यी तीन घटनाहरूलाई ध्यानपूर्वक सुन्नुहोस् र अन्तमा तपाईले बुझ्नुभएको कुरालाई आत्मसात आफ्नो जीवनमा पनि लागू गर्नुहोस्। एक महिलाले आफ्नो अर्की साथी महिलालाई सोधिन्, तिम्रो जन्मदिनमा तिम्रो श्रीमानले के उपहार दिए? दोस्री महिलाले जवाब दिइन्, अह, केही पनि दिएनन् त। महिलाले फेरि सोधिन्, कस्तो श्रीमान हो तिम्रो? आफ्नो श्रीमतीलाई खुसी राख्न केही पनि दिन नसक्ने, कि तिम्रो श्रीमानलाई माया नै छैन तिमीप्रति? यति भनेर पहिलो महिला आफ्नो बाटो लागिन्, तर उनको प्रश्न भने दोस्री महिलाको कानमा बिशालु हावा बनेर घुस्यो। साँझ जब पति घर आए तब उनले श्री अनुहार लत्रिएको देखे। यसै विषयमा दुवैजनाको झगडा सुरु भयो। दुवैले एक अर्कालाई सराप्न थाले। बोलीचाली समेत बन्द भयो। आखिरमा पति पत्नीमा डिभोर्ससम्म भयो। उनीहरूमा समस्याको सुरुवात त्यो फजुलको प्रश्नबाट भएको थियो, जुन महिलाको हालचाल जान्न आएकी साथीले सोधेकी थिइन्। त्यस्तै अर्को यो घटना पनि हेर्नुहोस्। एकजना व्यक्तिको भेट आफ्नो पुरानो मित्रसँग भयो। भेट हुनासाथ पहिलो मित्रले आफ्नो पुरानो दोस्रो मित्रसँग सोध्यो, तिमी आजभोलि कहाँ काम गर्दैछौ? दोस्रो मित्रले पहिलो मित्रले आफू काम गर्ने पसलको नाम बतायो। पहिलो मित्रले फेरि सोधे, मालिकले तलब कति दिएको छ? दोस्रो मित्रले जवाब दिए, 25,000 रुपियाँ मासिक। पहिलो मित्रले भन्यो, मात्र 25,000 रुपियाँ? यति पैसामा तिम्रो जिन्दगी कसरी चल्छ? दोस्रो मित्रले गहिरो सास लिँदै भन्यो, कुरा नगर साथी, जिन्दगी जेनतेन चलेकै छ, तिमीलाई के बताउँ। उनीहरूको भेटघाट सकियो, तर पहिलो मित्रको प्रश्न दोस्रो मित्रको दिमागमा बिशालु हावा बनेर घुसिसकेको थियो। केही दिनपछि दोस्रो मित्रको आफ्नो कामप्रति लगाव कम हुँदै जान थाल्यो। अर्कातिर उसले तलब बढाउनु पर्ने माग मालिक सामु राख्यो, तर उसको माग मालिकले ठाडै अस्वीकार गरिदियो। अन्तमा दोस्रो मित्रले नोकरी छाड्यो। अब ऊ बेरोजगार छ। पहिले उसँग काम थियो, अब उसँग कुनै काम छैन। अहिले ऊ मात्र होइन, उसको परिवार नै समस्यामा छ। यो अर्को घटनामा आफ्नो छोरासँग अलग्गै बस्ने एकजना वृद्धसँग एकजना व्यक्तिले सोध्यो, तपाईँको छोरा तपाईँलाई भेट्न एकदमै कम आउने गर्छ, के उसलाई तपाईँको माया लाग्दैन? वृद्धले भन्यो, मेरो छोरा आफ्नो काममा एकदमै व्यस्त रहन्छ, उसको काम पनि एकदमै टाइट छ। मलाई मात्र होइन, आफ्नो श्रीमती र बच्चाहरूको लागि पनि उसलाई एकदमै कम समय मिल्छ। व्यक्तिले भन्यो, वाह, यो के कुरा भयो? तपाईँले उसलाई पालन पोषण गर्नुभयो, उसको हरेक इच्छाहरू पुरा गरिदिनु भयो, अब उसलाई व्यस्तताको कारण आफ्नो बुबालाई भेट्ने समय पनि छैन। यो त तपाईँलाई नभेट्ने उसको एक बहाना मात्रै हो। यो कुराकानी पनि वृद्धको मनमा बिशालु हावा बनेर छिर्यो। अब वृद्धको मनमा छोराप्रति शङ्का पैदा हुन थाल्यो। अब छोरा भेट्न नआउँदा वृद्धले मेरो छोरासँग मेरो लागि बाहेक सबैको लागि समय छ भनी सोच्न थाल्यो। यो कुरा वृद्धको मनमा यतिसम्म गढ्यो कि यही चिन्ताले वृद्धको सोचेभन्दा छिटो निधन हुन पुग्यो। त्यसैले हामीले गर्ने केही यस्ता प्रश्नहरू हामीलाई सामान्य लाग्न सक्छन्, तर यसले अरूको जीवनमा बिशालु हावाको काम गर्ने गर्छ। अन्जानमा वा जानाजानी गरिने यस्ता प्रश्नहरूले अरूको जीवनमा घृणाको बिउ रोप्न सक्दछ, अरूको जीवन नै बर्बाद गर्न सक्छ। आज हाम्रो वरिपरि जुन तनाव भइरहेका छन् त्यसको जडसम्म पुग्यौँ भने अक्सर त्यसको पछि अन्य व्यक्तिहरूले फैलाएका यस्तै बिशालु हावाहरू नै हुने गर्छन्। यस्ता बिशालु हावालाई नजरअन्दाज गर्न सिकौँ। यस्ता बिशालु हावा फैलाउने कारक बन्नबाट आफू पनि बचौँ। यो सन्देशमूलक कथा हामीले सामाजिक सञ्जालबाट तपाईँ समक्ष प्रस्तुत गरेका हौँ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।